तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। सबै कुरा ओपन देखाएको राम्रो हुन्न, यो केही लुकेको छ, केही देखिएको छ, यसमा नै मजा छ। तपाईँलाई जे मन छ त्यो प्रश्न खुलस्त राख्नुहोस्, त्यसको उत्तर म दिन्छु। यस्तो हँसाउनु भयो कि खास गर्लफ्रेन्ड नभएको मान्छे हो म होइन, तर म खुसी लाग्छ यदि मेरो गर्लफ्रेन्ड धेरै छन् अथवा धेरैले मलाई मन पराउँछन् भने त्यो मेरो सफलता हो। म सबैलाई नमस्कार गर्न चाहन्छु। होइन, सिक्री लुकाउने र गर्ने भन्ने नै होइन, म केही कुरा नलुकाउने मान्छे हो। केही टाइममा गर्लफ्रेन्ड बनाएरै केही टाइममा बिहे गर्ने तयारीमा छु। अब कोही त हुनुहुन्छ होला, काहीँ त हुनुहुन्छ होला, पक्कै पनि मेरो भाग्यमा कोही मान्छे त पक्कै लेखेको छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। नमस्कार, म सङ्गीतकार अर्जुन पोखरेल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन र यो टेलिभिजनका यता मिठा मिठा इन्टरभ्यू हेरिसकेपछि तपाईँहरूले यस टेलिभिजनलाई सब्सक्राइब र लाइक गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
अर्जुन सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
अब भर्खरै ऐश्वर्याको गीत हेरेर आउनु भएको छ होइन, आफैले सङ्गीत दिनुभएको गीत कस्तो लाग्यो पर्दामा हेर्दाखेरि चाहिँ?
यो गीत म आफूलाई चाहिँ पर्सनल्ली एकदम धेरै मनपर्ने शब्द र मेलोडी हो। जुन शब्दहरू मैले जतिखेर लेखिरहेको थिएँ, जतिखेर मेलोडी बनाइरहेको थिएँ, अनि म राति घर गइसकेपछि इयरफोनबाट ठ्याक्क गीत सुन्छु कि त्यो सुन्दाखेरि मलाई वाउ क्या राम्रो गीत, अनि केटाकेटीलाई कति मनपर्छ होला भन्ने जस्तो लाग्थ्यो कि। अब आज यहाँ हेरेपछि जुन किसिमको भाव थियो, जुन किसिमका मेलोडी थियो, त्यसको रिदम सेक्सन जसरी चल्थ्यो त्यो किसिमले राम्रो उत्कृष्ट भिडियो बनाएर ल्याउनु भएको छ पहिलो कुरो। र जसरी हाम्रो पत्रकार साथीदेखि लिएर धेरैले हामीले यो गीत हेऱ्यौँ, हेर्दाखेरि जुन किसिमको वान्स मोर आयो, जुन किसिमको उहाँहरूको रेस्पोन्स आयो, त्यो देख्दाखेरि लाग्छ कि फेरि यो गीत पनि आम श्रोता दर्शकहरूको आफ्नो गीत बन्छ भन्ने विश्वस्त छु म।
अर्जुन सरले छोयो कि गीत सङ्गीत हिट करोड क्लबमा नपुग्ने कुरै छैन भनेर माथि पनि भन्दै हुनुहुन्थ्यो होइन। अब गीत नसुनिकन त हामीले पनि त छोड्ने कुरै आएन नि त।
चलचित्र ऐश्वर्याको गीत हो यो। यो कार्तिक 2 गते चलचित्र तपाईँहरूको नजिकको सिनेमाघरहरूमा आउनेछ। त्यो हिसाबले सम्पूर्णमा चलचित्र हेर्नलाई अनुरोध पनि गर्दछु। यो गीत म दुई लाइन गुनगुनाउन चाहन्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु।
यस्तो हिट हिट वर्डहरू कहाँबाट फुर्छ?
जब म कथा सुन्छु, कथा सुनेपछि पहिला कुरो त्यो कथाको पात्र म हुँ जस्तो गरेर फिल गर्छु। जब म बाटोमा हिँड्छु, घरमा बस्छु अथवा राति सुत्दाखेरि म दिमागमा त्यो कथा खेलाउँछु कि त्यो पात्रले के भन्दाखेरि राम्रो हुन्छ अथवा कुन वर्ड राख्दाखेरि अब मार्केटमा आम श्रोता दर्शकहरूको आफ्नो गीत बन्छ अथवा आफूले आफ्नो प्रेमिकालाई अथवा प्रेमिकाले आफ्नो प्रेमीलाई भन्नलाई के खोजिरहेछन् त, त्यो चिजहरू बढी खोज्ने प्रयास गर्छु। त्यो हिसाबले परमेश्वरको कृपा खै फुरिरहेछ।
अब अलिकति म पछिल्लो कुरा पनि गर्न चाहन्छु, यसमा जोड्न चाहन्छु। अस्ति भर्खर हामीले हेऱ्यौँ यहाँको एकदमै चर्चित गीत कपी भएको भनेर होइन, त्यसमा कस्तो फिल भएको थियो? आफूलाई प्राउड फिल भएको थियो कि किन गरिदिएको होला जस्तो लागेको थियो?
होइन, प्राउड फिल त भएको थियो, किनकि त्यो हामीले सुन्दै नसुन्ने ठाउँमा हाम्रा गीतहरूको पहुँच नपुग्ने ठाउँमा के हाम्रो गीतहरू पुग्दो रहेछ, हाम्रो गीतलाई किन कपी गर्यो त भने हाम्रो गीत उसले रुचायो अथवा उसले मन परायो भनेको त्यो ठाउँमा पनि हाम्रो गीत पुगेको रहेछ। त्यो अर्थमा म एकदम खुसी थिएँ। तर के अर्थमा चाहिँ म दुःखी थिएँ भने सर्जकसँग एउटा नैतिक अधिकार एउटा सर्जकसँग हुन्छ। त्यो गीत मेरो मेलोडी थियो, त्यो गीतको शब्द मेरो थियो, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, होइन, मेरो शब्द थियो। त्यसलाई हुबहु ट्रान्सलेट गरेर कोही मान्छेले आफ्नो नाम राख्न पाउने अधिकार हुँदैन र उसले आफ्नो नाम राख्यो, गीतकारमा पनि आफ्नो नाम राख्यो र सङ्गीतकारमा पनि आफ्नो नाम राख्यो। त्यो हिसाबले चाहिँ म अति नै दुःखी थिएँ र पछि उसँग हाम्रो अनलाइनबाट कुरा हुन थालेपछि उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ उहाँले हिजो मात्रै original lyrics and compose by Arjun Pokharel भनेर भिडियोको भित्र नै त्यो लेखेर चाहिँ फेरि नयाँ अपलोड गर्नुभएको छ। त्यो हिसाबले यो हाम्रो एउटा सफलता पनि हो। यदि कोही विदेशमा पनि हाम्रा गीतहरू कपी हुन्छन् भने र जो मान्छेले गल्ती गरेको छ उसले गल्ती स्वीकार्नु नै सबभन्दा ठुलो कुरा हो। त्यो चाहिँ अहिले हाम्रो समस्या समाधान भएको छ।
पहिले पनि सुनिन्थ्यो विदेशी गीतबाट नेपाली गीत या नेपाली मुभीहरू कपी हुन्छ भनेर होइन। अब हुँदा हुँदा नेपाली इन्डस्ट्रीबाट पनि बाहिर विदेशमा कपी गर्न थाल्नुभयो भनेको हाम्रो इन्डस्ट्रीको लागि गर्वको कुरा हो कि के कुरा हो त्यो?
गर्वको कुरा, किनकि तपाईँको जब हाम्रो जस्तो कपी गरेर गीत बनाउन थाल्छन् अथवा त्यो हाम्रो गीतलाई धेरै कभर बनाउँछन् अथवा यहाँबाट प्रभावित भएर शब्द लेख्छन् भने त किनकि हामी अगाडि छौँ नि, कि हाम्रो सिको कसैले गर्दैछ भनेपछि उहाँहरूभन्दा केही न केही हामी एक दुई पाइला भए पनि अगाडि छौँ, त्यो भनेको राम्रो कुरा हो।
अब अर्जुन सरको थोरै पर्सनल लाइफमा जान चाहन्छु। सिक्री लुकाइराख्नु भएको छ, देखाउने कि नदेखाउने हामीलाई?
होइन, सिक्री लुकाउने र गर्ने भन्ने नै होइन, म केही कुरा नलुकाउने मान्छे हो। कि तपाईँले मेरो इन्टरभ्यू हेर्नुभयो होला, धेरै ठाउँमा बोल्छु, तपाईँलाई जे मन छ त्यो प्रश्न खुलस्त राख्नुहोस्, त्यसको उत्तर म दिन्छु।
होइन, सिक्री लुकिरहेछ भने कि मैले चाहिँ
होइन, यो कस्तो भने सबै कुरा ओपन देखाएको राम्रो हुन्न, यो केही लुकेको छ, केही देखिएको छ, यसमा नै मजा छ।
स्पेसल मान्छेको नाम त लुक्या होइन नि।
होइन, मेरो नाम आफ्नै अर्जुन पोखरेल, त्यो भएर अगाडि मैले ए लेखेको छु र यो मैले आफैले बनाएको हो र यसमा ढुक्क भयो भने चाहिँ यो कहीँबाट गिफ्ट आएको पनि होइन।
अब अघि पनि मलाई कसैले सोध्नु भनेर भन्नुभएको छ होइन, बाहिर गर्लफ्रेन्डको धेरै हल्ला छ अरे नि अर्जुन सरको।
यस्तो हँसाउनु भयो कि खास गर्लफ्रेन्ड नभएको मान्छे हो म होइन, तर म खुसी लाग्छ यदि मेरो गर्लफ्रेन्ड धेरै छन् अथवा धेरैले मलाई मन पराउँछन् भने त्यो मेरो सफलता हो। म सबैलाई नमस्कार गर्न चाहन्छु, जयस भन्न पनि चाहन्छु।
अब नमस्कार गरेर त गर्लफ्रेन्ड त भइएन नि त, अलिकति अलिकति डिफ्रेन्ट दिनु पऱ्यो नि त।
होइन, मसँग अहिले गर्लफ्रेन्ड हुनुहुन्न, मेरो गर्लफ्रेन्ड चाहिँ मसँग हुनुहुन्न अथवा मसँग गर्लफ्रेन्डै हुनुहुन्न। म केही टाइममा गर्लफ्रेन्ड बनाएरै केही टाइममा बिहे गर्ने तयारीमा छु। अब कोही त हुनुहुन्छ होला, काहीँ त हुनुहुन्छ होला, पक्कै पनि मेरो भाग्यमा कोही मान्छे त पक्कै लेखेको छ, त्यो हिसाबले
अब यहाँ थुप्रै मान्छेको क्रस हुनुहुन्छ, यहाँको गीत सङ्गीतले गरेर एकदमै धेरै चर्चा पाइसक्नु भएको छ होइन। यहाँको चाहिँ कोही क्रस हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न मेरो
सेलिब्रिटी क्रस भनेपछि सबको मन जित्न सफल अर्जुन पोखरेलको मन अहिलेसम्म सायदै कसैले जित्नु भएको छ।
पक्का पनि, किनकि मलाई त्यो किसिमले मैले आफ्नो फिल्डमा पनि कसैलाई सोचेको छैन र आफ्नो फिल्डभन्दा बाहिर पनि कसैलाई गएर मैले त्यो सोचिरहेको छुइनँ। जो हिसाबले मैले भने नि अब चाहिँ सोच्दैछु, किनकि मैले धेरै गर्नु छ भन्ने लाग्थ्यो। अब मेरो एउटा वे बनेको छ, अझै धेरै गर्नु बाँकी छ, तर वे बनेपछि मलाई हिँड्न सहज भएको छ। जहाँ अब म सहज छु त्यो बेला त्यो साइड पनि मैले सोच्न सक्छु, त्यो हिसाबले त्यो साइडमा अब म सोच्दैछु।
अब song is my life, song is my wife हो कि क्या?
होइन, त्यो त यस्तो हो, अब एक किसिमले त्यो हो पनि, अर्को किसिमले होइन पनि, त्यो दुइटै अर्थ राख्छ त्यसले।
के अर्जुन सर अरू नयाँ कुरा केमा चाहिँ बिजी हुनुहुन्छ यहाँ? अब फ्युचर प्लान, अब त्यस पछाडि कुन कुन चाहिँ गीत हिट दिनलाई एकदम पर्खिराख्नु भएको छ?
अब ऐश्वर्याको यो गीत भयो होइन, अब सायद हाम्रो यो भदौको फर्स्ट विकमा जोनी जेन्टलम्यानको गीत छोड्दैछौँ, त्यो गीत पनि त्यतिकै राम्रो छ। त्यसपछि त्यसको अर्को 4-5 दिन पछाडि रुद्रप्रियाको लभ सङ छोडिँदैछ, त्यो गीत पनि राम्रो छ। र यही वर्ष चाहिँ मैले मेरो आफ्नै बुवाको लयमा चाहिँ एउटा लोकगीत पनि गाएको छु, त्यो गीत मैले तर अहिले चाहिँ म गाउँदिनँ, त्यो गीत पनि मैले बजारमा ल्याउने तयारी गरिरहेको छु। अनि एल्बमको गीतहरू, शिवजीको एल्बमको गीतहरू, जस्तै प्रमोदजीको एल्बमको गीतहरू, दुर्गाजीको एल्बमको गीतहरू, नवगायिका दुई तिनजना भाइ बहिनीहरू हुनुहुन्छ, केशव भाइको गीतहरू चाहिँ बजारमा लिएर आउने तयारी गरिरहेको छु। कि फिल्मको मात्र होइन, एल्बममा पनि उत्कृष्ट गीतहरू ल्याउने कोसिसमा छु म।
अब यतिको मुभीहरू, यतिको एल्बमहरू छ सर, टाइम कसरी म्यानेज गर्नुहुन्छ? चारैतिर असिस्टेन्ट हुनुहुन्छ कि हुनुहुन्न यहाँको?
हुनुहुन्न, मलाई हरेक मान्छेले मसँग डाइरेक्ट डिल गर्नुहुन्छ, मेरो फोन आफै उठ्छ, मेरो असिस्टेन्ट कोही पनि हुनुहुन्न। र म बिहान 6:30 बजे घरबाट निस्किन्छु, राति 11 बजीसम्म मेरै फिल्डमा, मेरै कर्मक्षेत्रमा काम गर्छु, आजसम्म भ्याएको छु।
कुनै त्यस्तो मुभमेन्टहरू यहाँलाई याद, I mean रमाइलो क्षणहरू याद छ? अब काम गर्दै गर्दाखेरिको कसैसँग गीत साटिएको त्यस्तो केही भएको छ?
गीत साटिएको भन्दा नि पहिला पनि एकजनाले चाहिँ मेरो गीतलाई नै उहाँले हुबहु नै सारेर आफ्नो नाम राखेर बजारमा ल्याउनु भएको थियो, त्यतिखेर नि गीतको मुद्दा भएको थियो। तर उहाँले पछि समस्या भइसकेपछि त्यो गीत चाहिँ मेरो त्योभन्दा धेरै पहिला पत्रिकामा छापिएको थियो, जसको कारण मैले पत्रिका देखाइसकेपछि बल्ल उहाँले मलाई हो रहेछ तपाईँको गीत भनेर चाहिँ स्वीकार्नुभयो। तर उहाँको नियत किन खराब थियो भने त्यो पत्रिका मैले देखाउन नसके भए उहाँले चाहिँ त्यो गीत आफ्नै नाममा राख्नुहुन्थ्यो। त्यही भएर यस्तो केसहरू चाहिँ भएको छ, मेरा गीतबाट कपी भएर अरूले आफ्नो नाम राखेका धेरै छन्।
अब यही केसहरूकै कुराको थोरै जोड्न चाहेँ। अब अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा त्यस्तो केसहरू थुप्रै आइरहेको छ, कसैको गीत कपी गरेर आफ्नो नाम राख्ने होइन, त्यसमा अर्जुन सरको भनाइ के छ?
त्यो त अति अति अपराध हो त्यो, कि सर्जकको हिसाबले एउटा सर्जकलाई मारेको बराबर हो त्यो। त्यो गर्न हुन्न। किन हुन्न भने तपाईँलाई के मैले एउटा इक्जाम्पल के पेस गरौँ, आदरणीय सर धर्मराज थापा, उहाँको सिरीमा सिरिनी कान्छी बतासे चल्यो बाबरी फुलको बासना सुन मेरो निर्माया, त्यो नारायण गोपालज्यूले गाउनुभयो, त्यति हिट गीत हो। तर त्यो गीत उहाँले सङ्कलन हो भनेर लेख्नु भएको थियो कि, उहाँले सङ्कलन गरेर लिएर आएको चिजलाई सङ्कलनै भनेर लेख्नुभयो। आफू सङ्कलकको रूपमा आउनुभयो, आफू सङ्गीतकार हुनुभएन। तर हामी कहाँ कस्तो परिपाटी छ भने गीत सङ्कलन गरेर लिएर आउने र इन्टरभ्यूमा नि मैले यहाँबाट सङ्कलन गरेर लिएर आएको हुँ पनि भन्ने, तर सङ्गीतकार भनेर नाम लेख्ने, त्यो हुन सक्दैन। सङ्कलन गरेर लिएर आइन्छ भने त्यो सङ्कलक हो र त्यो जहाँबाट सङ्कलन गरिरहेको छ त्यो त्यही ठाउँलाई क्रेडिट जाने हो खास एउटा कुरो त्यो। र अर्को कुरा सङ्कलनको कुरा कस्तो हो भने यहाँ कति कुरा हामीले विश्वासको आधारमा काम गर्नुपर्छ। जब सङ्कलन गरेर लिएर आइने गीतहरूमा जसले लिएर आउँछ ऊ पहिलो सङ्कलक हुनसक्छ होइन, तर हामीले बेइमानी गऱ्यौँ भने के समस्या हुन्छ भने सपोज एउटा ए नाम गरेको मान्छेले गीत सङ्कलन गरेर युट्युबमा अपलोड गर्न लिएर आयो, बी नाम गरेको मान्छे युट्युबमा अपलोड गर्न बसेको थियो, तर उसले त्यो सङ्कलकमा आफ्नो नाम राख्यो भने त्यो ए को अधिकार चाहिँ नहुन सक्छ, केही कानुनी रूपमा छैन क्या उसको, तर काम गरेको त एले थियो नि त, त्यो क्रेडिट एलाई जान पर्थ्यो नि त। तर के बीले जानी जानी उसले के गरेछ भने अपराध गरेछ क्या, सर्जकमाथि धेरै अपराध भएको चाहिँ छ। तर यो बिस्तारै सुध्रिन्छ, किनकि मान्छेहरूको त्यस्तो हुने बित्तिकै विरोध सुरु भइहाल्छ। अहिले पहिलाको जस्तो होइन, विरोध सुरु हुन्छ, मान्छेलाई थाहा हुन्छ। त्यो भएर आधा उधी घटनाहरू हुन्छन् यस्तो, तर यी घटनाहरू सेलाएर जान्छन् र यी घटनाहरूमा लागेका मान्छेहरूको पनि बुद्धि फिरेर आउँछ।
जस्तो मुभीहरूमा हाम्रो जुन पुरानो गीतको क्लिप्सहरू पनि युज गरिन्छ, गीत तोडेर मोडेर गरिन्छ होइन, त्यस्तो चाहिँ कतिसम्मको गर्न पाइन्छ होला त?
एउटै सङ्गीतकारले काम गरेको छ भने, एउटा सङ्गीतकारले नै काम गरिरहेछ भने चाहिँ उसले सिक्वेल बन्दाखेरि चाहिँ पहिलाको कलर पनि उसले आफ्नो सिक्वेल कम्पोजिसनमा त्यो हाल्न सक्छ। जस्तै तपाईँलाई भन्छु, मैले बिन्दास वनमा काम गरेको एउटा बाटो मोडेर गयो नाता तोडेर भन्ने गीतलाई बिन्दास टूमा सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छेउ रे भन्नेमा चाहिँ त्यसको मेलोडी लगाएर मैले हालेको छु। त्यो चाहिँ राइट्स मसँग हुन्छ, किन म सङ्गीतकार त्यसको लय सङ्कलक हो। तर मैले सङ्गीत सिर्जना गरेको, मैले कुनै एउटा ब्यानरको ए नाम गरेको गीत फिल्मलाई चाहिँ मैले गीत दिएको छु भने बी नाम गरेको फिल्ममा चाहिँ मेरो गीतको म्युजिक चाहिँ चलाउन पाउने अधिकार चाहिँ हुँदैन। तर हामी कहाँ त्यो अनुसार पनि मान्छे चलेको पाइँदैन भनेको कानुनी रूपमा कपिराइट्सको हिसाबले धेरै मान्छेले बुझ्न बाँकी छ।
अब त्यसलाई रोक्नको लागि चाहिँ के कस्तो नियमहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो त कस्तो हुन्छ नि, अब हामीले पनि त्यो मुद्दा दर्ता गऱ्यौँ भने त्यो रोकिन्छ होइन। कति चिजहरू मैले दर्ता गर्दा पनि रोकिन सक्थ्यो, तर के भने कसैले करोड लगानी गरिसकेको छ भने मैले किन त्यो गरिहाल्ने, उनीहरूलाई सम्झाएपछि अर्कोचोटि मान्छेले पक्का पनि सुधारिहाल्छ भन्ने हिसाबले पनि हामीले कति छोड्छौँ। किनकि मेरो एउटा मुद्दा दर्ताले अथवा मैले प्रोसेस गरेको हिसाबले अरूको करोडौँमा पनि मैले किन घाटा लगाइदिने, त्यो काम गर्नुहुन्न भन्ने हिसाबले हो। तर बुझ्दै आछन् मान्छेले, अबको 2 वर्षपछि यति बुझिसक्छन् कि मान्छेले अहिले सबै समस्या के, अहिले हाम्रो फिल्मलाई युट्युबमा हाल्दाखेरि यदि हाम्रो ब्याकग्राउन्ड म्युजिक मिल्यो भने पनि त्यो लक हुन्छ। त्यो हिसाबले ब्याकग्राउन्ड म्युजिक पनि नयाँ बनाउनु पर्दो रहेछ, यो तानेर हुँदो रहेछ भन्ने कुरो त बुझिसकेँ। भनेपछि हरेक चिज नयाँ सिर्जना गर्नु पर्दो रहेछ भन्ने सबैलाई थाहा भइसकेको छ। अबको 2 वर्षभित्र अहिले प्र्याक्टिस सुरु भइसकेको छ, 2 वर्षभित्रमा चाहिँ सबै कुरो मिलिसक्छ।
अब हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अन्त्यमा अर्जुनजीको एउटा यस्तो बानी जो प्राय कसैलाई थाहा छैन, राम्रो भनौँ नराम्रो दुइटै।
अब यस्तो छ, अब राम्रो नराम्रो भन्नुपर्दा नि मेरो चाहिँ खास बानी थाहा नहोला जस्तो लाग्दैन। म अति सरल छु, म हरेक ठाउँमा हरेक मान्छेहरूसँग मिल्छु र धेरैले चाहिँ के भन्नुहुन्छ भने तपाईँ यति सरल हुनुभयो कि तपाईँ जो मान्छे हो त्यो मान्छे होइन जस्तो हुन्छ धेरैलाई, त्यो भएर यति धेरै सरल चाहिँ नहुनुहोस् भनेर धेरैले मलाई सुझाव भनौँ सल्लाह दिनुहुन्छ। म चाहिँ अलिक बढी मान्छेले हेर्दाखेरि अनि फोटोहरू हेर्दाखेरि मान्छेलाई लाग्छ अरे कि यो एकदम रिसा जस्तो नबोल्ने जस्तो छ भन्ने लाग्छ अरे, तर म एकदम बोलिरहन्छु, हँसाइरहन्छु, मलाई हाँसिरहनुपर्छ, त्यो टाइपको चाहिँ हो। यदि मेरो फोटो मात्र देख्नेहरूको लागि चाहिँ यो नयाँ हुनसक्छ।
अन्त्यमा यहाँको फ्यानहरूलाई ऐश्वर्या मुभीसँग रिलेटेड कुरा र यहाँको आउँदो प्रोजेक्टहरूको बारेमा र यहाँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु, किनकि सम्पूर्ण उहाँहरूकै सपोर्टले यदि अर्जुन पोखरेल केही भइरहेछ भने आम श्रोता दर्शक र तपाईँहरू पत्रकारहरूको साथीहरू र मलाई सहयोग गर्ने सम्पूर्ण हातहरू कारणले भएको छु। यदि केही नराम्रो गरिरहेको छु भने म आफ्नो स्वयं मेरो कारणले भइरहेछ, त्यो कुरालाई म आगामी दिनमा अझै सुधार्नेछु। विशेष धन्यवाद दिन चाहन्छु। यही ऐश्वर्या कार्तिक 2 गते आउँदैछ, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। धन्यवाद।